नमस्कार र तपाईहरु सबैजनालाई स्वागत गर्न चाहन्छौँ। हामी तीनजनाको तर्फबाट र एकजना हाम्रो मिस नेपाल आउनु भइसकेको छ, एकजना सुपरम्यान आउनु भइसकेको छ र बिचमा छु म।
Atom bomb, atom bomb.
बट्टाई।
त्यसरी बडी सेमिङ गर्नु हुँदैन भन्ने कुरा थाहा छ, थाहा छैन? बट्टाइ भनेको बडी सेमिङ भन्छ त्यसलाई।
किन तिम्रो निकनेम पनि हुन सक्छ नि त।
कसरी हुन सक्छ मेरो निकनेम बट्टाइ?
मैले राख्दिएँ रे आजबाट।
मैले त एटम बम ठिक छ नि।
I don't want to talk to this guy.
अब त्यो गर्दा चाहिँ बडी सेमिङ भएन, एटम बमहरू गर्दाखेरि चाहिँ होइन।
एटम बम यस्तो धमाकेदार।
Atom bomb, bomb, she is the bomb.
She can take it to the top.
Bomb कत्रो हुन्छ यत्रो
She is the bomb.
Bomb.
यत्रो।
यत्रो हुन्छ तर
धमाका।
अब यत्रो भनेर त्यो भन्दा चाहिँ अहिले फरक परेन, बम यत्रोले चाहिँ होइन, बट्टाइ यत्रोले चाहिँ फरक पर्यो।
धमाका एकदम ठुलो हुन्छ त। नै, तर पनि बट्टाइको अनि बट्टाइ यत्रो भयो अनि बट्टाइको अन्डा पनि यत्रो सानो हुन्छ, त्यो त त्यसको त सबै सानो चिज छ, केही पनि हुनै
बट्टाइ भन्नाले खास के हो?
Yes guys, yes, that is the reason she didn't grow up.
सक्दैन नि त त्यसको।
हामीले कुखुराको अन्डा खायौँ, उसले बट्टाइको अन्डा खाएर हुर्क्यो हुन्छ नि। कुखुराको मासु खायौँ, भट्टाइको अन्डा खायो,
तिमीलाई थाहा चाहिँ थाहा छैन, बट्टाइको अन्डा is very very के अरे गुड फर हेल्थ।
देखिराखेको छ।
What's actually बट्टाइ के हो के खास?
ए बट्टाइ थाहा छैन, सानो सानो त चरा हुन्थ्यो
थाहा छैन।
ए
नि, छिरबिरे खालको यस्तो सानो अन्डा पाउँथ्यो नि, नट भङ्गेरा,
बङ्गेरा?
बट्टाइ, एउटालाई बट्टाइ थाहा छैन, अर्कोले बट्टाइको एक्सप्लेनेसन दिएको।
अनि लिटरली मलाई थाहा छैन कि के हो। म first time, for the first time in my life I am hearing the word. थाहा छैन दाइ, साँच्चै के?
अलिक प्रोटिनवाला हो बट्टाइको अन्डा is very good for protein.
अब सबै कुरा कहाँ थाहा हुन्छ त?
Anyways, guys, so yeah, we're starting today's show. It's Tuesday, so Tuesday we talk about techs. So guys, you guys can call us as a tech भन्नाले एकदम धेरै टेकमा छिर कुराकानी गर्दैछौँ, but we're going to share you some interesting things about the hackers. But now and then we come across different hackers, hack भएको कथा सुनिरहेको हुन्छौँ, कहिले को सेलिब्रिटी के अकाउन्ट ह्याक भयो, कहिले कुन चाहिँ ब्याङ्कको के ह्याक भयो वा के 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 भन्ने स्टोरिजहरू सुन्नमा आइरहेको हुन्छ। So that's the will come there in a bit, but before than that we definitely gonna talk about on today's date. So तिमीहरू सुरु गरिदेऊ, on today's date भनिदेऊ।
Okay, so फर्स्टमा रहेको छ आजको 18, किन 19 र 18मा जहिले पनि म कन्फ्युज हुन्छ कि 1884मा चाहिँ यो भएको थियो होइन। It was in 1884 जुन चाहिँ फर्स्ट टर्नेडो चाहिँ हाम्रो यहाँ आएको थियो। You can see the photos हुन्छ नि। अब यो चाहिँ कहाँ आएको थियो भन्दाखेरि चाहिँ हावर्डमा चाहिँ आएको थियो र it was in South Dakota.
So, well, this is the picture of the first owner that was in South Dakota. Well, that's in States. Well, yes, States ko tasveer raheko cha, and you can see it how big and dangerous it looks. It was back then. So tasveer capture garna pani I think it must have taken a lot of effort. Ab camera bachau ki tasveer khichau bhayo होला त्यतिखेर पनि। But anyways, yeah, lot of photographers and all, daredevils photographers. We can still see in today's date, we go to volcanoes and all, जुत्ता पग्लिरहेको छ, खिचिरहेको छ volcano चाहिँ पागलहरू होइन। सो किन गएको जस्तो लाग्छ घरिघरि।
It's actually looking like त्यो वेलको हुन्छ नि पुच्छरको टुप्पो के, त्यो पानीबाट निस्किने बेला हुन्छ नि यस्तो, त्यस तलबाट चाहिँ हेर्दा चाहिँ त्यस्तै देखिरहेको छ कि।
ए पछाडिको पनि यस्तो भयो। ओके, सो नेक्स्ट रहेको छ 1963मा।
1963 20th अगस्तमा चाहिँ the great Martin Luther King delivered his I Have a Dream speech at Lincoln Memorial. As we all know, Martin Luther King is a great, great leader of America. होइन, उहाँले चाहिँ आफ्नो एकदमै special speech I Have a Dream भन्ने चाहिँ लिङ्कन मेमोरियलमा चाहिँ उहाँले डेलिभर गर्नुभएको थियो on this date.
Have you heard the speech? Have you heard the speech?
No, no.
Well, there are a lot of movies as well. कतिपय मुभी छ, कतिवटा गीतको ब्याकग्राउन्डमा पनि they have put that thing. Martin, I have a dream भन्नेवाला छ क्या। So he speaks it out and is saying an amazing tone. त्यो टोन पनि फरक छ र हामी कतिपय मुभिजहरू हेर्दाखेरि त्यो मुभीमा पनि कति ब्याकग्राउन्ड अडियोमा राखिएको छ, कति ऱ्यापर्सहरूले आफ्नो सङको ब्याकग्राउन्ड अडियोमा पनि त्यो अडियो राखेको छ। It got so famous since then and most of people have listen to it. I have a dream. So listen to that, it's amazing.
अब चाहिँ गएर चाहिँ हेर्नै पर्छ होइन। अब इभन मुभिजमा म्युजिकमा उहाँको स्पिचको अब त्यो वर्ड्सहरू राखेको छ भने चाहिँ पक्कै पनि केही पावरफुल मेसेज चाहिँ छ त्यो लाइन्सहरूमा चाहिँ।
सुन्नै पर्छ, सुन्नै पर्ने कुरा हो। ओके, सो अब अर्को चाहिँ रहेको छ 1994मा चाहिँ हाम्रो यता फर्स्ट जापानिज गे परेड चाहिँ भएको थियो यता जापानमा।
यता यता भनेको कता? ए
जापानिज कहाँ हुन्छ त, जापानमा त हुन्छ नि होइन,
अब तिमीले यता उता भन्यौ, यता भनिसकेपछि त हामी यता बुझ्छौँ, नेपालमा, काठमाडौँमा यता।
जापानमा।
सबै यो वर्ल्डै हाम्रो हो कि, सो यतै नै यतै हो। So it was like in Japan होइन, र जापानमा चाहिँ भएको थियो र जापानिज गे परेड चाहिँ भएको थियो in 1994।
Now let's talk about a person born on today's date. Let's talk about the person. 3, 2, 1, photo.
2, 1 and
Jack
Alright.
wow,
Black,
कस्तो घिनलाग्दो फोटो हाल्दै क्या त्यो ज्याक ब्ल्याकको picture. He looks so good.
one of my favorite actors, Hollywood actors होइन। उहाँको त अब के कुरा गर्ने, हेर्दै हाँस उठ्छ क्या।
the comedian, the actor, the song singer.
Director.
He's directed movie, he's written songs, he can sing very well. The School of Rock भन्ने मुभी हेर्नु भएको छ भने he's there.
Yeah, the favorite School of Rock.
And yeah, you can't forget Kung Fu Panda. Kung Fu Panda त बिर्सिनै मिल्दैन.
Yes.
So the voice of Kung Fu Panda is Mr. Jack Black, and there are a lot of movies that he has done. Over the years, he's directed some movies as well, plays as well. He's very active in Hollywood.
Yes, र अब आज चाहिँ हामी हाम्रो त like हाम्रो टपिकतिर लगि नै हालौँ। It's because it's Tuesday, Techno Tuesday, Techno Tuesday होइन।
लगन त कहाँ लाने हो?
Let's talk about अब टेक्नोलोजी। अब टेक्नोलोजी भनेर त्यस्तै डेप्थमा त नजाउँ, तर आज चाहिँ हामी ह्याकर्सहरूको बारेमा कुराहरू गर्दैछौँ। इन्टरनेसनली चाहिँ अब एकदम धेरै धेरैभन्दा धेरै अब ह्याकिङ सिस्टम्सहरूको बारेमा चाहिँ हामी सुन्दै आएका छौँ होइन। र यता पनि हामीले चाहिँ अहिले चाहिँ अकाउन्ट्सहरू, हाम्रो यो फेसबुक अकाउन्ट्स, ट्विटर अकाउन्ट्सहरू चाहिँ ह्याक भएको हामीले पनि सुनिरहेका छौँ। र सिजल is really safe, किनभने he is not a celebrity, he is not that famous. So उसलाई चाहिँ एकदमै ठिकै छ, he is safe, ह्याक हुनेवाला छैन, कहिले पनि
Hack हुनेवाला छैन।
तिमीहरूको त ह्याक भएर चलाउनै छाडेछौ होइन?
हुनेवाला छैन। आमा, मेरो त कति धेरै ह्याक भएको थियो त।
मेरो त सिक्युरिटी लेभल यति टाइट गरेर चाहिँ कहिले हुनै सक्दैन।
अनि त्यसपछि यस्तो भएको थियो, एकचोटि चाहिँ मेरो के भएको थियो, काली छोरी म भनेर चाहिँ ह्याक भएको थियो कि मेरो।
ए ओके।
त्यो आफै लेखेको थियो होला होइन?
तर नाम चाहिँ मिलाएरै राखेको रहेछ।
केही होइन,
That was a joke, Neelam.
ठिकै छ, ठिकै छ Nilam, ठिकै छ Neelam, I was in your side, तिमीले मलाई त्यस्तो भनेको।
I know, मैले त्यही भएर त भने। झन् एटम बम भनेर चाहिँ त्यस्तो राम्रो कसरी दिएको छ comment.
So yeah, guys, we're talking about some hackers. So to normal people, like अब कतिजनालाई ह्याकको बारेमा थाहा नहोला, कतिजनाले चाहिँ त्यति इन्ट्रेस्टको साथ बुझ्नु होला यो कुरालाई। तर at times yes, it is necessary that you have strong passwords or जसरी चाहिँ आफ्नो सिक्योरिटी बढाउन सकिन्छ, जुन चाहिँ पर्सनल इमेल्सहरू चलाउनुहुन्छ, सोसियल मिडियामा जहाँ यहाँको अकाउन्ट छ, it's very necessary that you have very strong password र फ्रिक्वेन्टली पासवर्डहरू पनि चेन्ज गर्नुपर्छ। Don't stick with only one password र सकेसम्म चाहिँ make it strong. So that's an advice from our side. र general question to people is, you guys can start writing us. Have you ever tried hacking something? अहिलेसम्म केही ह्याक गर्ने प्रयास गर्नु भएको छ? अब जेनरली मैले गरेँ भनेको त के अरे छिमेकीको वाइफाई होइन, अनि अब त्यही हो, हामी नर्मल लेभलमा हुने केटाकेटीहरूले गर्ने भनेको त्यही हो। छिमेकीको वाइफाईको पासवर्ड के होला? 0देखि 9सम्म होला कि त 9देखि 0सम्म होला, नभए छिमेकीको नाम र दुई तिनवटा नम्बर अगाडि पछाडि ह्यासट्याग त सोच्दैन राखेका हुन्छन् होइन, अब ब्लक स्लक रेखेर राखे।
नाइनसम्म याद वान थिङ।
सो I think that जेनरलमा मासमा गरिने भनेको आफ्नो नेट बिग्रिन्छ नि तब छिमेकीको कहाँ फ्री एक्सेस छ, अनि फोनबाट हेरेँ how to hack the internet, अनि WPA2 छ कि इन्टरनेट WEP छ कि के छ हेरिन्छ होइन, अनि अब अलिकति सजिलो हुन्छ। तर कहिले पनि गर्न सकिएन, एकचोटि चाहिँ ट्राई गरेको थिएँ हुन्छ नि, अल्छी लागेको टाइममा सक्दो रहेछ कि सक्दो रहेछ ह्याक गर्न। It was not my forte, I couldn't do it.
झन् फर्स्टमा त्यो हुन्छ नि इन्टरनेट आएको बेला वाइफाई भन्ने कुरा आफ्नो घरमा नजोड्ने अर्को घरमा हुँदा चाहिँ कस्तो ह्याक गरेर चलाउनु पाए हुन्थ्यो भन्ने सबैलाई फिलिङ हुन्थ्यो होला जस्तो लाग्छ कि मलाई चाहिँ। हुन्छ किन
त्यो दुईजना कि एकदमै
त्यो हुन नसकेको ह्याकरहरू के,
हेर
एकदमै ह्याकर्सहरू हुनु नसकेको ह्याकर्सहरू
हुन नसकेको
यस्तो हो क्या
कि दुईजना कि।
ह्याकर्सहरू के,
गाइज, सुइजदाको लागि चाहिँ उसलाई कहिले एकदम ठुलो ह्याकर भयो भन्ने फिल हुन्छ भने उसलाई जब उसले उसको बोयफ्रेन्डको फोन खोसेर चलाएर हेर्न सक्छ त्यतिखेर होइन। अब उसलाई त्यो त ठुलो ह्याक गरे जस्तो फिल हुँदो रहेछ, ओहो बोयफ्रेन्डको फोन हेऱ्यो फेसबुकमा यो मजार, र बोयफ्रेन्ड पनि बाठो भएको छ आजकल। अब त्यो फेस रिडर हटाइसक्यो उसले, थम मात्र राखेको छ तर थम पनि राखेको छैन, खुट्टाको बुढी औँला राखेको छ होइन। सो अब त्यो
अनि जतिखेर जुत्ता लगाइराख्ने रे के।
परेको बेलामा सुजिताले हेर्न नसकोस् हुन्छ नि। So I think the husbands have started doing that.
I no, यस्तो हो, म त्यस्तो गर्लफ्रेन्ड परेन कि, लाइक हुन्छ बोयफ्रेन्ड्सहरूको त्यस्तो हेरेर राखेर चाहिँ त्यस्तो गर्दैन हामी। ओके, सो तपाईँहरूले गर्नुभएको छ भने तपाईँहरूले हामीलाई कल गर्न सक्नुहुनेछ।
Oh, so आजको general question to people is that aside than you have hacked someone, hack गर्नु भएको छ भने त बताइदिनुहोस् के ह्याक गर्नु भएको छ भने।
yes.
But if you have not hacked anything, tell us if you have sneaked into someone's bag, taken off their phone and looked at their phone हुन्छ नि। अब स्पेसली अब यो गर्लफ्रेन्ड बोयफ्रेन्डमा अलिकति धेरै हुन्छ, अर कसैको फेसबुक पासवर्ड थाहा पाएर सब स्क्रोल गरेर हेर्नु भएको छ कि छैन अहिलेसम्म, एन्ड कसैको प्राइभेसी इन्फ्रिन्जमेन्टको कुरा चाहिँ हो यो होइन। सो गर्नु भएको छ कि छैन भन्ने प्रश्न हो, बताइदिनु होला। सो मेसेज पनि पठाउनुहोस् र फेसबुकमा यतिखेर हामी लाइभ पनि छौँ, सो त्यो हेरेर चाहिँ मेसेज पठाउन सक्नुहुन्छ। र अब ह्याकरकै कुराकानी गर्दैछौँ, पहिलो ह्याकरको बारेमा बताइदेऊ नि त तिमी।
र त्योभन्दा अगाडि चाहिँ तपाईँहरू सबैजनालाई हामी नम्बर्सहरू भन्न लागेका छौँ र नम्बर्सहरू रहेको छ 5192002 र 5192003 हाम्रो फोन नम्बर्सहरू रहेको छ। तपाईँहरूले हामीलाई कल गर्न सक्नुहुनेछ and we can talk about it. र तपाईँहरूसँग त्यस्तो खालको के कुराहरू छैन भने पनि आफ्नो गर्लफ्रेन्ड बोयफ्रेन्डको चाहिँ लेटर्सहरू पनि पाउनु भएको छ भने that's called hack also, like हुन्छ आफ्नो पर्सनल कुराहरू चाहिँ आफ्नो के भन्छ अरे,
5192002, 5192003 भन्छ हाम्रो नम्बर्सहरू।
नो नो नो, आफ्नो पर्मिसन बिना चाहिँ कसैले चलायो भने that's called hack भन्न खोजेको। र ओके, सो ह्याकर्सहरूको
साँच्चै तर है ह्याकिङलाई नेपालीमा के भन्छ होला है?
ल भन, नेपालीमा के भन्छ?
मलाई खोज्नु छैन, चाहिएको छैन, म त ह्याकै भन्छु।
मैले अस्ति पनि भने यही शब्द ह्याक भन्ने शब्द नेपालीमा। अब अस्ति पनि कतिले आएर हुन्छ नि they were arguing कि नेपाली मात्र बोल्नुपर्छ, नेपाली मात्र बोल्नुपर्छ भने अब ह्याक गर्यो त गर्थ्यो। What is hack?
के त ह्याक?
सो अब हाम्रो भ्युवर्सहरूलाई होइन, अब जसले पनि अब कमेन्ट गर्नुहुन्छ कि यो प्योर नेपालीमा बोल्नु पर्यो, सो तपाईँहरूलाई पनि यो क्वेसन होइन, ह्याकिङलाई चाहिँ नेपालीमा के भन्छ भने त्यो चाहिँ हामीलाई प्लिज हामीलाई मेसेज गरेर पठाउनु होला आजको भिडियोमा तल है, if you know.
So yeah, so we got a call.
हामीलाई त थाहा भएन।
So let's see who the person is. Hello, hello.
Hello
hello.
Hello,
hello, हजुरको शुभ नाम?
हजुर,
हम्केपछि आउँदो रहेछ क्या late network.
Vivek Shah.
Vivekji. हिजो पनि फोन गर्नुभएको थियो विवेकजी?
हजुर हजुर।
हिजो पनि फोन गर्नुभएको थियो हजुरले?
छैन।
ए छैन, विवेक भन्नेले फोन गर्नुभएको थियो हिजो। सो एनिवे, सो विवेकजी, अब आज चाहिँ हामी ह्याकिङहरूको कुरा गर्दैछौँ होइन।
हजुर,
अब कसैको ह्याक भयो, अब आफ्नो अकाउन्टहरू ह्याक भयो, त्यस्तो बारेमा कुराहरू गर्दैछौँ। तपाईँले कहिले केही कसैको अकाउन्टहरू ह्याक गर्ने केही प्रयास गर्नुभएको छ त्यस्तो?
गर्न त गरे, आफ्नै फेसबुक एकाउन्ट ह्याक गर्न खोजे।
आफ्नै कसरी?
आफ्नै Facebook account?
Good, good, good. Nice try.
Okay.
So how successful were you?
मैले चाहिँ होइन, मतलब 8 क्लासमा एउटा फेसबुक बनाएको, खै 9मा जाँदा जाँदै पासवर्ड बिर्सेँ, खै के भयो के भयो, अनि फेरि त्यसलाई ह्याक गर्न कोसिस गरेको।
ह्याक गरेर पासवर्ड रिट्राइभ गर्ने प्रयास गर्नुभयो।
हजुर हजुर
इमेल एड्रेस थाहा थिएन बाबु आफ्नो, जुनबाट लगइन गरेर फेसबुकमा,
हजुर
जुन इमेल एड्रेसबाट साइन इन गर्नुभएको थियो नि फेसबुकमा, त्यो इमेल एड्रेस पनि बिर्सिनु भयो।
हजुर हजुर।
इमेल एड्रेस पनि, लगइनको इमेल एड्रेस पनि।
नम्बरबाट बनाएको, नम्बरै हराइदियो, अनि पासवर्ड बिर्सेर त कामै छैन।
ए
ए ल ठिक छ त्यसो भए। र सुन्नुहोस् न, अहिलेसम्म वाइफाई कतिको ह्याक गर्नुभएको छ?
वाइफाई ह्याक गरेरै चलाइरह अहिले।
ए
ए घर नम्बर कति हो तपाईँको?
अनि तपाईँको
हजुर,
घर नम्बर कति हो, ठेगाना कहाँ हो यहाँको?
छिमेकीलाई थाहा छ कि छैन?
यहाँ कलेज छ एउटा साइडमा, त्यहीबाट चलाइरह।
ए कलेजको चाहिँ
म चाहिँ होस्टेलमा बसेको।
Okay
ए ए
okay.
okay, sandwich good do it हुन्छ नि, ठुलो क्राइम त होइन।
ठिक छ त्यसो भए।
वाइफाईको पासवर्ड तान्नु त केही क्राइम त होइन जस्तो लाग्छ मलाई। सो you set त्यो बाहेक अरू कोही साथीहरूले गरेको इन्सिडेन्टहरू थाहा छ वा तपाईँलाई के लाग्छ? अब जस्तो ठुल्ठुलो व्यक्ति, अब भनौँ न बिग बिग इन्फ्लुएन्सर्सहरूको मान्छेहरूको अकाउन्ट जेनरली ह्याक भइरहेको हुन्छ होइन, so how do you take it यस्तो कुराहरूलाई, ह्याक्स एन्ड एभ्रिथिङ?
हजुर
नर्मल मान्छे सर्वसाधारण भन्दाखेरि जब इन्फ्लुएन्सर्सहरूको कुरा आउँछ नि, उनीहरूको अकाउन्ट ह्याक भएको सिचुएसन चाहिँ तपाईँलाई के लाग्छ?
हजुर। के एकपल्ट फेरि भनिदिनु न।
अब जस्तो ठुल्ठुलो सेलिब्रेटीहरू हुन्छन् होइन, अब ठुल्ठुलो सेलिब्रिटिजहरूको पनि कहिलेकाहीँ ह्याक भइदिन्छ, फेसबुक होस्, ट्विटर अकाउन्ट होस् वा अरू कुनै कुनै अकाउन्ट्सहरू ह्याक भइदिन्छ, वेबसाइट छ भने वेबसाइट्सहरू ह्याक भइदिन्छ होइन।
हजुर हजुर
So how do you take it जुन चाहिँ ह्याक हुन्छ नि, how do you find it यो कल्चर जुन चाहिँ अब ह्याकर्सहरू बसेको छन्, ग्रुप अफ पिपल, अनि stealing someone's identity and writing something over someone's identity होइन, यो कुरा तपाईँलाई के लाग्छ?
हजुर। यो कुरामा चाहिँ म कम्प्लेन गर्न प्रिफर गर्छु। सिधै साइबर क्राइमलाई कम्प्लेन गर्ने, अनि त्यो एकाउन्टलाई रोक्न कोसिस गर्छु कि मिसयुज
ओके,
ओके,
नगरोस् भनेर।
ह्याकर बन्ने इच्छा आउँछ कहिलेकाहीँ?
मिसयुज
ह्याकर बन्ने टन्नै पैसा कमाउने होइन,
आउँदैन।
आउँदैन?
अब इन्जिनियर बन्ने इच्छा छ, ह्याकर कहाँ बन्ने।
ए इन्जिनियर बन्ने इच्छा छ
के बन्ने इच्छा छ?
इन्जिनियर,
अरे। अनि इन्जिनियरमा पनि के हो तपाईँको, कम्प्युटर इन्जिनियरिङ हो?
ओके,
कम्प्युटर होइन, सिभिल हो।
सिभिल हो।
सिभिल हो, ओके।
सिभिल, अलराइट।
ल ठिक छ। कम्प्युटर इन्जिनियर भएको भए चाहिँ एटलिस्ट अलिअलि भए पनि ह्याक गर्न आइन्थ्यो होला। अब साथीभाइको हेरेर याद हुन्छ नि, एउटा हुन्छ नि क्युरियोसिटी, ए के के हुँदो रहेछ भन्ने कुरा। Anyway, so thank you very much Vivekji, कम्प्युटर लिएरै पढ्नु भएको।
computer लिएरै पढेको नि, अनि क्युबेसिक चलाइन्छ नि त।
ए ओके, सो अलिअलि चाहिँ थाहा छ
अनि
अँ हजुर
ह्याकिङको होइन त?
Anyways, so get along with this study, राम्रोसित पढ्नु होला होइन। सो अब चाहिँ घर कसरी ह्याक गर्ने सिक्नु होला होइन।
हजुर।
सो अब सिभिल इन्जिनियरिङ पढ्दै हुनुहुन्छ, रेलिङ कसरी काट्ने, ढोका कसरी भत्काउने होइन, चिर्न कसरी सजिलो। एनिवेज, जोक्स साइड, त्यसलाई कसरी बलियो बनाउने भन्ने कुरातिर चाहिँ लाग्नु होला। Just joking. So on that joke हामी अहिले बिदा माग्छौँ है त तपाईँसँग। Enjoy, have a great evening,
हस् हस्, thank you.
Bye bye.
bye. ल भनिदेऊ न त हाम्रो पहिलो ह्याकरको बारेमा।
ओके, सो हामी चाहिँ फर्स्ट ह्याकरको बारेमा कुरा गर्दैछौँ। It's international hacker, उहाँ हुनुहुन्छ गेरी मकेनन। र उहाँले चाहिँ अब पहिला सुरु चाहिँ he was really restless child टाइपको हुन्छ नि, अब जे पनि खोज तलास गरिराख्ने मान्छे कि होइन। अनि पछि एकचोटि चाहिँ के गर्यो भन्दाखेरि चाहिँ युएफओको चाहिँ इन्फर्मेसन्सहरू हुन्छ नि लिएर ह्याक गरेर चाहिँ पुरा हुन्छ नि त्यहाँको चाहिँ एकदमै सिक्रेट सिक्रेट फाइल्सहरू चाहिँ उहाँले डिलिट गर्न थाल्नुभयो होइन। अनि त्यसपछि चाहिँ पछि गएर चाहिँ उहाँले के गर्नुभयो भन्दाखेरि 97मा चाहिँ युएस मिलिट्री र नासाको कम्प्युटर पनि ह्याक गर्नुभयो क्या। सो त्यसरी ह्याक गर्दा गर्दा चाहिँ उहाँले चाहिँ अहिलेसम्मको चाहिँ वासिङटन नेटवर्कको चाहिँ 2000वटा कम्प्युटर्स ह्याक गर्नु भइसक्यो।
24 आवर्सको लागि। So that was really होइन
Yeah, he looks like an actor हुन्छ नि, यसो हेर्दाखेरि जुन चाहिँ तस्विर छ नि, a villain kind of a person हुन्छ नि, already mysterious guy. So I think yeah, looks kind of a villain kind हेर्दै क्या।
real लाइफकै villain रहेछ नि त, त्यही भने।
है। सो लाइक हुन्छ नि होइन कि तर पनि हुन्छ नि त्यो नासा मिलिट्रीहरूको पुरा ह्याक गरेर फाइल्सहरू डिलिट गरेर he wanted to
Yeah. No, I think the reason why he deleted files was I'm sure he had a copy of it. Raw later you can always blackmail for it if strong files पऱ्यो, बबाल बबाल फाइल्सहरू पऱ्यो भने त लाइक एकदमै अब कन्फिडेन्सियल फाइल्सहरू पऱ्यो भने त you can always bargain for money, and these are what hackers do. Generally पैसा पाइसकेपछि चाहिँ अब पैसाको लागि गर्छन् र कतिपय सिचुएसनमा चाहिँ सिक्नलाई गर्छन्। सिकारुहरूले चाहिँ अब ए ट्राई गरौँ न त, यिनीहरू कतिको स्ट्रङ रहेछन् भनेर गर्छन्। र अर्को पोइन्ट अफ टाइममा चाहिँ when young kids are into this hacking thing, what they want to do is they want to get into this company as well at times. अब अस्ति भर्खर एउटा स्टोरी आएको थियो, एउटा बच्चाले चाहिँ एप्पल कम्पनीको, he hacked into Apple company so that because he wanted to see if I could get in the Apple
wanted to.
Yes.
network not, Apple सर्भरमा छिर्न सक्छु कि सक्दिनँ। He was successful and I think he might be getting a job later हुन्छ नि। सो यस्तो यस्तो इन्सिडेन्ट्सहरूबाट चाहिँ के भएको छ भने कम्पनीजहरूले नै ह्याकर्सहरूलाई पनि लेटेस्ट स्टेजमा चाहिँ they keep them as their employees to guard their server, their walls and everything. So that's what they hired them for. So anyways, guys, start calling us. Numbers are 5192002 and 5192003. Also type us the comments and everything if you have hacked into something or कसैको सेलफोन बिना पर्मिसन चलाउनु भएको छ भने चाहिँ छु भनेर मेसेज पठाइदिए पुग्छ हामीलाई, त्यति मात्रै होइन। र अझै खुलाएर बताउन चाहनुहुन्छ भने भित्र गएर के के पाउनुभयो वा कसको मेसेज पढ्नुभयो, के गर्नुभयो छन् भने ती स्टोरिजहरू छन् भने पठाइदिनुहोस्। हो, नराम्रो बानी हो थाहा छ, तर कहिलेकाहीँ मजाको स्वरूप हाँस्न सुन्नलाई रमाइलो हुन्छ। र ब्रेकमा जाने हो।
Okay, so we are going for a short commercial break अहिलेको लागि। After that, we'll be back to take your calls and to read your messages on Facebook Live.
Live.
Welcome back. म message हेर्छु म।
And yes, welcome back.
जेसुकै हेर। Anyway, र तपाईँहरू सबजनालाई हामी फेरि स्वागत गर्न चाहन्छौँ टु कल कान्तिपुर। र कल कान्तिपुरमा आज ट्युसडे भएको कारणले गर्दाखेरि चाहिँ गणेश भगवान्को नाम लिँदै हामीले चाहिँ आज टेक्नोलोजीको बारेमा कुरा गर्दैछौँ र टेक ट्युसडे भएको कारणले गर्दाखेरि चाहिँ हामी ह्याकर्सहरूको बारेमा कुरा गर्दैछौँ। Because हुन्छ नि ह्याकर्सहरूले चाहिँ अब टेक वर्ल्डमा चाहिँ एकदमै धेरैभन्दा धेरै अफरातफरी मचाइएको छ।
तहल्का मचाउने गर्नुहुन्छ टाइम एन्ड अगेन होइन। उहाँहरूले चाहिँ केही टाइमलाई शान्त, फेरि तहल्का, केही टाइमलाई शान्त। सो डिफ्रेन्ट टाइप्स अफ ह्याकर्सहरू we get to see होइन। अब धेरै पहिला हामीले विकिलिक्सको पनि अब देखेको थियो, सुनेको थियो होइन। सो त्यसरी नै अब आज पनि धेरै धेरै हामीसँग लिस्टहरू छ कि खतरा सुन्दा नै वाउ ह्याकर हुनु पनि यसलाई खतरा नै जब अर हुन्छ नि, मान्छेको एउटा स्किल पोटेन्सियल रहेछ भन्ने कुरा यहाँबाट पनि थाहा हुन्छ। But guys, it's a crime hacking भन्ने। सो फेरि यहाँ सुनेर चाहिँ तपाईँहरूले फेरि अझ मोटिभेट भयो, यस गर्नुपर्छ भन्ने चाहिँ नसोच्नुहोस् पक्कै पनि होइन।
Alright, so we've got some message here. Hastaratna लेख्नुहुन्छ। Wow, नाम त कस्तो कन्फ्युजिङ रहेछ, हस्तरत्न।
हस्तरत्न
एनिवेज, जसले जोक बुझ्यो बुझ्यो, आफ्नो ठाउँमा छ। Very good acting and beautiful from, I like so much your program from London, UK भन्नुभएको छ। Alright, Hasta, nice watching your show and since you're watching us from London, we're very glad that you're watching it from there. र अर्को टेक्स्ट छ, पिङ्कीले नमस्कार भन्नुहुन्छ। खगेन्द्रजीले यत्रो आँखा आँ पारेर हेर्नु भएको छ, त्यति मात्र पठाउनु भएको छ होइन। अनि आई मुकेश बस्नेतले हावा सो भन्नुभएको छ। हावा त हावै त नि त, हावा बिना त कसरी चल्छ त ब्रो।
नभए हामी सबैजना हामी
Oxygen.
या अनि त्यसपछि छवि रमन अधिकारीले लेख्नुहुन्छ, अर्काको वाइफाई ह्याक गरेर आफूले चलाउन्जेल ठिक, आफ्नो अरूले ह्याक गरेर बेटिक भन्ने चाहिँ धेरै छन् रे होइन।
मरिरहेको हुन्थ्यो।
सो कानुन विपरीत ह्याक गर्नु चाहिँ अपराध हो भनेर भन्छ।
त्यो पनि सही हो।
पक्कै पनि अब जसरी पनि ह्याक गर्नु त अपराधै हो, वाइफाई किन नगरौँ होइन, वाइफाई सुद्धा ह्याक गर्नु अपराध हो। सो त्यो भएको कारणले गर्दाखेरि guys, you guys can make your wifi strong as well. घरमा पनि पासवर्ड स्ट्रङ राख्नुहोस् र त्यसपछि म्याक फिल्टर्सहरू राख्नुहोस्। हरेक रुटरबाट चाहिँ तपाईँले म्याक फिल्टर्स इनेबल गर्न मिल्छ र त्यही अनुसार कतिवटा डिभाइस टाइप दिने वा कुनै नयाँ डिभाइस जोडिएको छ भने म्याक फिल्टर बिना त्यो फोनको आइएमई वा अरू केही नलिकन चाहिँ गर्न मिल्दैन। सो घरमा पनि सेक्युरिटी बनाउन चाहनुहुन्छ, आफ्नो वाइफाई स्ट्रङ राख्न चाहनुहुन्छ भने चाहिँ best suggestion that I can give right now is put MAC filter, and it's very easy to do that.
Okay, so Srijal Techno बाबाले चाहिँ हामीलाई भनिसक्नु भएको छ कसरी चाहिँ हाम्रो वाइफाईलाई हामीले स्ट्रङ बनाउन सक्छौँ भनेर।
अनि
अहिलेको
We have a caller.
मैले बुझिनँ पनि भन्दिनँ लास्टमा, मैले बुझिनँ।
लागि एउटा कल। हेलो,
नमस्कार।
नमस्कार छविजी।
नमस्कार,
मेसेज
हजुर हजुर।
तपाईँको आयु चाहिँ अब 100 वर्ष नै हो
भर्खरै पढाएको थिएँ,
ए तर यस्तो श्राप नदिनु न।
किन नि?
उहाँलाई इच्छा छैन 100 वर्ष बाँच्नलाई।
यस हेर्नुहोस्, कतै पनि राम्रो र सुखको के अनुभूति हुने ठाउँ केही देखिँदैन।
यस्तो अवस्थामा 100 वर्ष बाफरे त थला परेर बाँच्नुभन्दा त बरु प्याट्टै मरे राम्रो के।
ल 80 वर्ष नि त ल।
हो
त्यो हो नि त कुरो।
हजुर, ल 80 वर्ष ल।
ल ल ठिकै छ। जबसम्म स्वस्थ हुनुहुन्छ होइन, तपाईँको स्वास्थ्य चाहिँ एकदमै राम्रो हुन्छ, त्यति बेलासम्म चाहिँ तपाईँ एकदम खुसी भएर बाँच्नुहोस् है त।
हो, त्यो चाहिँ ठिक हो।
हस् त।
ल ठिक छ। सो तपाईँले कसैको पासवर्ड ह्याक गर्नुभएको छ कि छैन त वाइफाईको?
छैन,
छैन।
छैन।
छैन है।
कसैको फोन हेर्नु भएको छ? फोन
तपाईँहरूलाई प्रष्ट भन्छु ल,
ल
हस्।
म मेरो श्रीमतीको मेरो छोराको पनि म मोबाइल चेक गर्दिनँ।
चेक गर्नु हुँदैन।
विश्वास हो ठुलो कुरा।
ओके,
हजुर
हो त्यो हो कि, तर कहिलेकाहीँ मनमा खुल्दुली हुन्छ, हेरौँ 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 हेरौँ, फोन त्यहाँ यत्तिकै छोडेर हिँड्दाखेरि हेरौँ हेरौँ हुन्छ कि हुँदैन?
मलाई त्यो हुँदै हुँदैन भने
ओके।
तपाईँ र म चाहिँ सेम सेम मान्छे परेछ कि। ल ठिक छ, हात मिलाउँ हामी।
शङ्का गर्न थाल्यो भने लङ्का जल्छ कि।
हजुर।
हजुर
हो।
त्यस कारणले गर्दाखेरि त्यो दुःखको मार्गमा पाइलै नचाल्ने
जस आँखा बन्द गरेर विश्वास गर्नुहुन्छ होइन?
होइन, आँखा खुल्लै हुन्छ तर विश्वास भन्ने कुरा नि धेरै ठुलो कुरा हो र जसलाई पायो उसलाई गर्न सकिँदैन।
हजुर हजुर।
जो विश्वासको लागि योग्य छ उसलाई विश्वास गरिन्छ,
ल ठिक छ, त्यसो भए तपाईँको श्रीमतीले तपाईँको के फोन ह्याक गर्नु भएको छ कि छैन त?
ह्याक गर्नु।
त्यसो भए गर्नु हुँदैन।
होइन उसले पनि गर्दैनन्।
सो एकदमै विश्वासिलो
अनि
कहिलेकाहीँ के हुन्छ भने
फ्यामिली। हजुर।
जस्तो उनीहरूको मोबाइलमा चार्ज भएन, केही भएन, या मेरो मोबाइलमा चार्ज सिद्धिएको बेलामा अहिले मतलब अचानक कुनै स्ट्याटसहरू यसो पोस्ट गर्नु पऱ्यो या केही म्यासेजहरू आएको छ कि भनेर हेर्नु पऱ्यो भने त्यो हेरे पनि त्यो कसो के के छ भनेर त्यो खोतल खातल गरिँदैन।
हजुर।
हामी चाहिँ त्यो एउटा त्यो
अनि छविजी, ह्याकिङ त भनेर कहाँ गरिन्छ?
त्यतिको अन्डरस्ट्यान्डिङ छ।
तपाईँले भन्नुभयो तपाईँको श्रीमतीले गरेको छैन रे होइन, तपाईँलाई कस्तो थाहा हुन्छ? ह्याकिङ भन्ने त नभनेर पो गर्ने हो त।
अब
राम्रो प्रश्न उठाउनु भयो हाम्रो निलमजीले। ल तपाईँलाई वार दिएको छ।
होइन, ठिक छ।
के भन्ने?
अब उनलाई मैले कुनै कुनै बेलामा होइन एउटा विश्वास नगर्ने वातावरण या त्यस्तो एउटा उमेर समूहमा मान्छेलाई हुन्छ होइन, त्यो बेलामा चाहिँ त्यस्तै केही केही कुराहरू निस्कियो भने पनि सजिलै म पनि ल मेरो मोबाइल हेर भन्ने।
हजुर।
उनको र मेरो प्याटर्न, हामी तिनैजनाको प्याटर्न एउटै छ, त्यो लक
केही छैन, छोराले चेन्ज गर्छ, छिट्टै पिर नगर्नुहोस्।
ओहो,
होइन
हजुर
टिनेज भएपछि।
एउटै छ। त्यो किन भने नि, त्यो किनभने कसैले कसैलाई शङ्का गर्ने वातावरण नबनोस् भनेर हो के।
ओके।
हजुर हजुर, पक्कै पनि। एनिवे सबिजी, खुसी लाग्यो कुराकानी गरेर र अझै ह्याकिङको स्टोरिजहरू सुन्नु होला। अहिले हामी छुट्टिन्छौँ है त।
र अलिकति म यसको बारेमा केही प्रश्न पार्न पनि मन छ क्या।
हजुर।
हजुर।
ह्याक गर्नु पनि एउटा ठुलो कला हो। जस्तो चोरले चाहिँ अब के अरे चोर्न सजिलो छ र कत्रो रिस्क हुन्छ भने जस्तै होइन। अनि कहिलेकाहीँ चाहिँ यो कानुन विपरीतको गतिविधि भए पनि कुनै अमेरिकी नागरिक, अहिले झट्ट मलाई नाम याद भएन होइन, ती मान्छेले गर्दाखेरि विश्व हल्लाइदिएको छ जो गलत काम गर्ने राजनीतिज्ञहरू थिए नि, हो विकिलिक्स, उसले तपाईँलाई कयौँ मान्छेलाई ठेगानमा ल्याएको छ क्या।
तपाईँले विकिलिक्सको कुराकानी गरिरहनु भएको छ,
हजुर।
हजुर।
अब त्यो कानुन विपरीतको काम भए पनि तपाईँलाई अब जस्तै नेपालकै अमुक मान्छेहरूको नाममा स्विस ब्याङ्कमा 35 अरबभन्दा बढी रकम छ भन्ने कुरा त्यसैले सार्वजनिक गरिदियो।
सूचना पाइयो धेरै कुराको बारेमा होइन त?
हामी अहिले त्यसको बारेमा खबरदार त्यो पैसा कसको सरकार भन्न पाएका छौँ होइन।
हजुर।
पाकिस्तानमा प्रधानमन्त्री अहिले जेल परेका छन्। अमेरिकादेखि लिएर विश्वका धनाढ्य मान्छेले कसरी कर छल्छन्, कसरी पैसा लुकाउँछन् भने यी कुराहरू चाहिँ फेरि नि कहिलेकाहीँ समाजलाई चाहिँ एउटा
हजुर।
सबक सिकाउनलाई कहिलेकाहीँ यस्ता रिबेल ग्रुपहरू आउँछन् होइन, बन्दुकको साटो कम्प्युटर चलाएर आउँछन् यिनीहरू, त्यति मात्र हो होइन त फरक?
सिस्टममा हिँडाउनको लागि त्यसरी चाहिँ भन्न खोजेको चाहिँ कहिलेकाहीँ त्यो नराम्रो काम गरे बापत पनि धेरैलाई चाहिँ राम्रो गराउनलाई चाहिँ त्यसले त्यो खेल पनि खेलेको छ होइन।
डेफिनेटली डेफिनेटली हेल्प चाहिँ गराएको छ।
त्यसले गर्दाखेरि चाहिँ त्यो अर्थमा चाहिँ मैले चाहिँ एक प्रकारले ठिकै माने पनि तपाईँको भित्री कुरा या तपाईँको व्यक्तिगत कुरालाई ह्याक गरेर अरू कसैले चाहिँ उ गर्नु चाहिँ यो गलत हो भन्न चाहन्छु म।
Okay Chabi, thank you.
okay, ल thank you very much छविजी, आजको लागि बिदा माग्छौँ है त।
हस् ल भाइ।
Okay, bye bye.
Bye.
Yeah, we're going to talk about our second hacker. So let's talk about this guy. Well, yeah, he had a company called Luz Security, I know. So anyways, so Black Hat group थियो, and these guys are not much active these days. अहिले चाहिँ हामीले छोडिसक्यौँ भनेर भन्नुभएको छ। So and their slogan is very nice. I love their slogan. What they say is, yeah, laughing at security since 2011 भनेर लेख्नु भएको छ। So they're just teasing about this बिग टेक कम्पनीजदेखि लिएर अरू कम्पनीजहरूदेखि लिएर सबै कम्पनीजहरूको कुराकानी गर्दाखेरि चाहिँ they say that their security is so bad हुन्छ नि, so they're laughing at the people हुन्छ नि। सो आफ्नो सेक्युरिटी त टाइट बनाउनुपर्छ ठुल्ठुलो कम्पनीजहरू भइसक्यो भने चाहिँ। So they've hacked into lot of national सेक्युरिटिजहरूको कुराकानीदेखि लिएर अरू धेरै ठाउँहरूमा उहाँले ह्याक गरिसक्नु भएको छ। And yeah, lot of corporations as well. So एक टाइम त उहाँहरूले के गरिदिनु भयो भने न्युज पोर्टल सुद्धा ह्याक गरेर चाहिँ कसैले पढ्ने न्युजमा पनि समबडी डाइड भनेर Rupert, what is his name, yeah, Rupert Murdoch चाहिँ मऱ्यो भनेर चाहिँ मेसेज आएको थियो त्यहाँनिर। And I think even the news पढ्ने व्यक्तिले पनि पढे त्यो कुरा होइन, but later it was false. अब न्युज रिडरलाई त प्रम्प्टरमा जे आयो उसले त्यही पढिदिन्छ। सो कुन लेभलसम्म ह्याक गराएको थियो भन्ने कुरा यहाँले थाहा पाउनुहुन्छ। So that they did for fun, ए ल आज रमाइलो गरौँ, ह्याक गरौँ, सरलाई यो न्युज पढ्न लगाइदिउँ भनेर। सो you can imagine कति पर्सनल कम्प्युटरहरू सुद्धा ह्याक हुन्छन् होइन। सो पर्सनल लेभलसम्म अब कुनै कम्पनीको सर्भरै पुरै ह्याक गरिसकेपछि त्यही ल्यान थ्रु वा व्यान थ्रु मेसेजहरू आउने जाने भइरहेछ भने you can hack that, र सबैतिर मेसेज ट्रान्सफर भइरहेछ भने त्यो पनि हेर्न मिल्छ, एक एक च्याटदेखि लिएर एभ्रिथिङ होइन, which is really dangerous. And at times यहाँले ठुल्ठुलो टेक कम्पनीजका व्यक्तिहरू देख्नु भएको छ भने धेरैजनाले के गर्ने गरेका छन् भने आफ्नो ल्यापटपको चाहिँ जुन चाहिँ वेबक्याम हुन्छ, वेबक्याममा टेप टाले हुन्छ नि, किन थाहा छ why?
थाहा छ, Because उनीहरूले चाहिँ त्यो यस्तो ऊ ह्याक गर्न नसकोस् आफ्नो के अरे।
हेट, सेल्फी नराम्रो आउँछ नि त त्यही भएर। Anyways, the main reason is that hack गर्दाखेरि चाहिँ at times they can even access to your microphones and the cameras. So microphone र क्यामराज दुइटै एक्सेस गरिसकेपछि तपाईँलाई थाहा हुँदैन रेकर्ड भइरहेछ भनेर, बट तपाईँको होल कन्भर्सेसन्सदेखि लिएर सबै कुरा रेकर्ड भइरहेको हुन्छ। सो त्यो कारणले गर्दाखेरि चाहिँ क्यामेरा एटलिस्ट क्यामेरामा टेप लगाइदियो भने चाहिँ even if they have got into your webcams mic हुन्छ नि, त्यो टाइममा चाहिँ एटलिस्ट अडियो क्याप्चर गरे पनि भिजुअल चाहिँ क्याप्चर हुन नसकोस् भन्ने कारणले चाहिँ lot of big big people they have tape on their webcams.
Wow, thank you very much.
यस्तो गर न तिमी एउटा यस्तो गर न प्लिज सुस्ता, यो छ नि। So Suista is gonna do this guys, यो एकछिन गर त, गर त,
मलाई आउँथ्यो कि यो
ल गर नि त।
ट्राई गर नि त, ट्राई गर।
नै आउँथ्यो, अहिले एकैछिनमा गर्छु।
मलाई के होइन, युजली ह्याकर्सहरू भनेपछि अलि नर्डी, चस्मा लाउने, कस्तो गुड लुकिङ ह्याकर्स के लसेकको चाहिँ
Hackers are very smart.
So good looking के, यस्तो ह्याकर्स भयो त कस्तो रमाइलो।
Hackers are no, you can teach भाइ, त्यसरी सिकाउन पाइँदैन यतिखेर, पाप लाग्छ। Anyways guys, we going back to another story र Nilam's gonna share another story about the hacker.
अब युजली मान्छेले चाहिँ होइन आफ्नो करियरमा जब अनि आफ्नो एउटा कुनै अब एउटा स्किल हुन्छ। So the one we are talking about is Adrian Lamo. उहाँ चाहिँ he is the great great hacker भन्नु पनि मिल्छ उहाँलाई चाहिँ। Actually hacked into Yahoo, Microsoft, Google and the New York टाइम्सको वेबसाइटहरूमा चाहिँ you can imagine यत्रो ठुल्ठुलो कम्पनीजको चाहिँ उहाँले चाहिँ he actually get into the website, सबै कुरा उहाँले ह्याक गर्नुभयो। त्यसको लागि चाहिँ एक्चुली गट एन्ड हुन्छ नि ब्याच पनि उहाँलाई चाहिँ the American threat analyst भनेर पनि भन्ने गरिन्थ्यो। We have a picture पनि ओ यो पिक्चर हेर्दा चाहिँ उहाँ चाहिँ या the real hacker जस्तो देखिनुहुन्छ होइन, इन कम्पेरिजन टु the अगाडिको पिक्चर उहाँ चाहिँ the so good looking hacker होइन। सो उहाँलाई चाहिँ बट एक्चुली उहाँलाई चाहिँ किन त्यो ब्याच दिएको भन्दा चाहिँ he use to hack कि कुनै पनि क्याफेटेरियामा बसेर अरू रेस्टुरेन्टमा बसेर he use to hack त्यो ठुल्ठुलो कम्पनीजहरूको वेबसाइटहरू। सो त्यही भएर चाहिँ एउटा यस्तो नर्मल ठाउँमा बसेर पनि he was so much into so good at his hacking होइन, त्यस्तो ठुल्ठुलो कम्पनीजको he actually hacked all the website. So तर बट he got cut पछि चाहिँ होइन, and he actually died on March यही इयर 2018 मार्चमा he actually died. तर उहाँको यो इन्सिडेन्ट पछि चाहिँ एक्चुली the एफबिआईको सस्पेक्ट चाहिँ त्यसपछि चाहिँ ब्राडली म्यानिङ हुनुभयो, the विकिलिक्सको the great hacker of WikiLeaks Bradley Manning. So after यो ग्रेट एड्रियन लेमोको इन्सिडेन्ट पछि चाहिँ एक्चुली एफबिआई चाहिँ गट इन्टु हुन्छ नि रिसर्चिङ त्यो विकिलिक्सको चाहिँ the owner Bradley Manning.
Okay, so मलाई सृजलले एउटा काम दिएको थियो, so this is it, यो मैले गर्न सकेँ।
Task दिएको थियो
ल ल,
भाइहरूले दाईहरूले सिकाइदिइसकेपछि त जसले पनि गर्न सक्छ
कस्तो सिकाइसकेपछि तिमीले चाहिँ कति हुन्छ नि बच्चा बेलामा त्यो 9 महिनादेखि यस्तो गर्न सिकाएको थियो होला,
होइन। अहिले तिमीले झेल्ला नगरिकन आफै गरे भए that would have been okay होइन। त्यो पनि झेल्ला गरिएरी
कसरी त्यस्तो हुन्छ?
the great hacker के,
उताबाट सिकाइवरी उ गरिवरी।
I am the great hacker यो
the great hacker, I hacked into the technique भन न यसरी।
त्यही त। एनिवे, सो अर्को ह्याकरको कुरा गरौँ होइन, म्याथ्यु बिभन एन्ड रिचर्ड प्राइसको चाहिँ हामी कुराहरू गरौँ। र उहाँहरूले चाहिँ एकदमै कस्तो भन्दा एकदमै सेन्सिटिभ इस्युलाई चाहिँ अलिकति ह्याक गरेको थियो होइन, किनभने चाहिँ नर्थ कोरिया र यता अमेरिकाको चाहिँ जुन चाहिँ एकदमै सिक्रेट फाइल्सहरू हुन्छ त्यो सिस्टममा चाहिँ ह्याक गरेर चाहिँ they have been हुन्छ नि इन्फ्लुएट द के अरे फरेन सिस्टम होइन। अनि त्यसपछि चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ किन यसरी गर्नुभएको भन्दाखेरि चाहिँ उनीहरूको अघि पनि भने हामीले होइन, ह्याकर्सहरूले चाहिँ किन के अरे ह्याक गर्छ भन्दाखेरि चाहिँ जस्ट टु नो लाइक हुन्छ नि उनीहरूको सिस्टम चाहिँ कतिको चाहिँ एकदमै स्ट्रङ छ या त स्ट्रङ छैन भन्ने कुरा। र यो कुराले गर्दाखेरि चाहिँ हुन्छ नि यो कुराले गर्दाखेरि चाहिँ इन्टरनेसनल इस्युजहरू पनि एकदमै हुन सक्थ्यो कि, किनभने चाहिँ नर्थ कोरियाबाट चाहिँ अब अमेरिकाले चाहिँ नर्थ कोरियाको जुन चाहिँ अब सिक्रेट फाइल्सहरू हुन्छ त्यो ट्रान्सफर गरिदिने, अनि पछि अमेरिकाको पनि यतापट्टि ट्रान्सफर गरिदिने। सो त्यो कारणले गर्दाखेरि चाहिँ पछि गएर चाहिँ दुईजनाको बिचमा चाहिँ एकदमै धेरै कन्फ्लिक्ट्स हुने चाहिँ एकदमै धेरै नै सम्भावना थियो क्या।
Well, I think a good way to become rich if you got things from both the sides. यताको उता उता बेच्दियो, उताको कन्फिडेन्सियलिटी यता बेच्दियो होइन, आनन्दले पैसा कमाऊ बिचमा बसेर बोर्डरमा बसेर। र जुन दिन समात्छ नि यसरी चुट्छन् पुलिसले बिट्विन the legs, यसरी डन्डा हान्छन् नि, कम्प्युटरको त्यो कोड बिर्सिने गरी, प्रोग्रामिङ बिर्सिने गरी यसरी चुट्छन् होइन। But at times they even use you as well. So anyways, we got another caller, so let's see who the person is. Hello, hello,
Hello,
ए,
हजुर को बोल्नुभयो?
म डेली कलर।
डेली कलर देश के छ हालखबर?
ठिक छ, तपाईँको के छ?
हाम्रो त केही पनि छैन, हिजो जे थियो आजै छ होइन।
देशभक्तजी,
हामीसँग केही छैन, तपाईँले के दिन लाग्यो भन्नुहोस् त। अरे होइन,
के पठाइदियो?
देशभक्तजी, आज देशको हालखबर चाहिँ के छ जस्तो लाग्छ तपाईँलाई?
के पठाइदियो? देशको राम्रै छ होला।
राम्रै छ एकदमै,
देशको आज एकदमै धेरै नै नराम्रो अवस्था छ, किनभने जहाँ तै नै जाम छ, अनि त्यसपछि अब राति गर्नुपर्ने काम दिउँसै गरिरहेछ, पिच गरिरहेछ, पिच गरेको 5-10 मिनटपछि नै
जामै जाम छ होइन?
अनि त्यो कसरी नराम्रो काम भयो?
कसरी 5-10 मिनटमै त्यहाँ गाडीहरू गुडिरहेको छ, त्यो राम्रो हो त? त्यो
अब
जब राति बुढी ताती गर्छ त्यस्तै हो।
पिच एकदमै स्ट्रङै हुँदैन नि त होइन?
के भन्नुभयो?
जब राति बुढी ताती गर्छ त्यस्तै।
फिलेन्ट्रपिस्टहरू आएको छन् दुईजना।
हो, त्यो चाहिँ हो, नेपालीहरू त्यसमा चाहिँ एकदमै आफ्नो बानी चाहिँ ल हुन्छ नि, त्यो सेइङमा चाहिँ एकदमै आफूलाई चाहिँ ढाल्नुहुन्छ होइन, जब पऱ्यो राति तब बुढी ताती भनेर। सो देशी, अनि तपाईँ चाहिँ कम्प्युटर कतिको चलाउनुहुन्छ?
हजुर।
How much you are into computer and सबै कुरा?
ठिकै हो, म चलेर चलेर
ठिकै।
कहिलेकाहीँ के ह्याक गर्ने इच्छा लाग्छ, कसैको अकाउन्ट, कसैको केही, कोही मन पराएको केटी छ भने त्यसको फेसबुकबाट छिरो हेरौँ वा के कहाँ के कसो हुन्छ, अहिलेसम्म इच्छा आएको छ मनमा?
त्यस्तो गरेको छैन, मलाई भएको छ एकचोटि।
हजुर,
ए, तपाईँले चाहिँ परेको छ ह्याकिङको चाहिँ?
एकचोटि परेको थियो कि भाइले त्यसरी जिस्काउँदै गरेको थियो।
ए
ओके, सो तपाईँको अकाउन्ट ह्याक भएको थियो?
अँ, एकचोटि त्यो आएको थियो नि एउटा, तपाईँहरूलाई नि याद होला सायद, म्यासेजमा, अनि त्यो गेमवाला, अनि त्यहाँ आफ्नो इमेल र पासवर्ड हान्नु भन्नेवाला गेम खेल्न पाइन्छ, अनि त्यो
हो
I didn't do it.
हान्दाखेरि सबै ह्याक हुने रहेछ क्या।
त्यो हुँदो रहेछ।
Okay, yeah, lot of these kind of stuffs हुन्छ नि। सो सानसानो वेबसाइट्सहरूबाट वा सानसानो गेम्सहरूबाट they hack into account, so be very careful when you log into. अहिलेसम्म कसैको वाइफाई चोरेर चलाउनु भएको छ कि छैन?
त्यो होइन, त्यो क्याफे हुन्छ हाम्रो घर नजिक क्याफे थियो कि, क्याफेमा गएर अनि एउटा कफी खाने, पासवर्ड हाल्ने आउने कि अनि
ओके, कफी खाने, पासवर्ड हाल्ने आउने, महिनापछि फेरि चेन्ज भयो, फेरि अर्को कफी खान जाने होइन?
फेरि अर्को
तर आजकलको क्याफेहरू पनि एकदमै स्मार्ट भइसकेका छन्, किनभने उहाँहरूले चाहिँ दिनका दिन पासवर्ड चेन्ज गर्छन्
ल ठिक छ।
हो, टाइम एन्ड अगेन।
होइन।
उहाँहरू चाहिँ त्यो स्मार्ट हुन्न थियो,
फेरि यस्तो पनि हुन्छ, वाइफाई छ भनेर भन्नुहुन्छ, यस पासवर्ड पनि दिनुहुन्छ, तर त्यो वाइफाई चल्दै चल्दैन कि लोडिङमै सीमित हुन्छ त्यो चाहिँ। उहाँको एउटा स्मार्ट मुभ के, वाइफाईले गर्दा कस्टमर त आउँछ तर लोडिङले दिनै बित्छ फेरि बस्दा बस्दै।
हाम्रो थिएन, हाम्रो चाहिँ मजाले चल्थ्यो, हाम्रो त मजाले चल्थ्यो।
हजुर,
अनि त्यही सुन्नुहोस् न, अहिलेसम्म कसैको मोबाइल चलाउनु भएको छैन नचलाइकन? Have you sneaked into someone's phone or not? Have you ever tried sneaking into someone's phone हुन्छ नि, नसोधिकन कसैको फोन चलाउनु भएको छ?
म दिदीलाई धुरुक्कै बनाएको थिएँ यस्तो केसमा।
दिदीलाई धुरुक्कै बनाउनु भएको थियो, के के हेर्नुभयो त दिदीको, के के मेसेज हेर्नुभयो त?
पुरै पोल खोलिदिनु भयो क्या हो।
त्यस्तो केही होइन, तर त्यो त्यस्तो हेर्ने अनि कोहीसँग बोलेको छ भने नि, अनि त्यो भनेर जिस्काइदिनँ, अनि त्यस्तै ऊ गर्थ्यो कि त्यो अफेन्डेड जस्तो अब त्यस्तै।
हजुर,
हो, दिदीको नामबाट त भन्नुभयो कोहीसँग बोलाएको छ भने भोलि गएर त्यो केटाको नामले दिदीलाई जिस्काइदिने, तर दिदीको कोही राम्रो साथी छ भने त सुन्न मेरो भाइ यति राम्रो छ भने मेसेज पठाएको त कसले भनिदिएस् अहिले होइन? त्यस्तो काम चाहिँ गरियो कि गरिएन? मेरो भाइ साह्रै राम्रो छ, मेरो भाइको नाम देश हो।
अनि दिदीलाई कतिको ब्ल्याकमेल गर्यो नि, यो कुरा म भन्दैछु नत्र मलाई यो चाहिएको छ यो दिनुपर्छ भनेर, त्यसपछि
त्यस्तो के हुन्छ, अब ऊ त कुट्न थालिहाल्थ्यो, त्यही भएर चुप बनाएर बस्थ्यो बरु। अनि जिस्काउने बेला बेला
ए यस्तो रुन्चे अनुहार लाउनु भयो होला, त्यसपछि माया लाग्यो नि त दिदीको।
बेला बेला जिस्काइदिने, बेला बेला जिस्काइदिइरहेको थियो।
हजुर,
Alright, so this anyways, खुसी लाग्यो यहाँसँग कुराकानी गरेर। It's always nice talking to you. अहिले छुट्टिन्छौँ। Keep watching the show. We got to tell you more story about some few more hackers है त। अहिले छुट्टिन्छौँ।
Bye bye.
Bye bye. So guys, now we're going to talk about James. Well, his name is Jonathan James. Jonathan James, he was a juvenile. Juvenile भन्नाले अब अलिकति बच्चेको उमेरमा चाहिँ he was caught hacking. When he was 16, he was very good at his job. Whatever he did, he was very good. So उहाँले चाहिँ के गर्नु भने आर्मीको डिपार्टमेन्टमा पनि he hacked into one certain department of American Army र त्यसै गरी नासाको कन्ट्र्याक्टसमा पनि सबैमा ह्याक गर्नुभयो। So this is the guy. So yeah, he hacked there. So hack गरिसकेपछि चाहिँ he was also Into NASA and everything, यो साइन्स मन पराउने यताउति, so it's all about technology, computer सबै मन पराउने व्यक्ति। So I think he got influence from there too. So maybe पढाइ भ्याउनु भएन कि छिर्न मिलेन कि, so sometimes people get triggered from that as well. You are very good at something र कहिलेकाहीँ कुनै कम्पनी छिर्न पाएन के भएन, and as an insult what you do is like, why didn't they take me हुन्छ नि, साला म त यति राम्रो मान्छे छु, मलाई किन लिएन भन्नुहुन्छ नि। सो त्यो मान्छेलाई हर्ट हुन्छ क्या त्यो कुरा, अनि त्यो हर्टले चाहिँ कहिलेकाहीँ people do stuffs like this. यस्तै कुराकानी गर्दाखेरि चाहिँ what he started do was उहाँले चाहिँ he also release the sniffer. So जुन चाहिँ त्यो आर्मीको वेबसाइट थियो, आर्मीको वेबसाइटमा चाहिँ also release the sniffer. What sniffer does is generally sniff भन्न साथै I think lot of word is clear, dog sniff. So त्यही गर्ने अनुसार स्निफर भन्ने एउटा प्रोग्राम छ जसले गर्दाखेरि चाहिँ you can hack in the message that त्यो कम्पनीभित्रको चाहिँ जे जे कुरा मेसेज हुन्छ एउटा ठाउँबाट अर्को ठाउँसम्म जुन चाहिँ मेसेज कन्भे हुन्छ, you can read each and everything. So he has sniffer in that program. So उहाँले त्यो गर्नुभयो यताउति। सो डिफेन्सको कतिपय कुराहरू थाहा पाउनु भयो, lot of about weapons, this and that, which the conversations going on. So त्यो कुराहरूको बारेमा सबै he had ideas and all. After that he also hack NASA. नासालाई त धुरुक्कै हैरानै पार्थ्यो। नासाले त झन् के गर्यो भने बिचमा they had to stop the program for quite some time र सबैजनाले चाहिँ इम्प्लोइहरूले चाहिँ के गरे चाहिँ पकेटबाट they had to pay him like 41,000 US dollars. नेपालकोमा अहिलेको दिनमा क्यालकुलेट गर्ने हो भने अलमोस्ट 41 लाख जति हुन्छ त्यो पैसा होइन। सो अलमोस्ट 41-42 लाख चाहिँ उहाँले पाउनु भएको थियो। But later in life maybe stress this and all, it didn't last very long for him. He committed suicide in 2008.
र सही कुरा गर्नुभयो उहाँले। र अब अर्को ह्याकरको बारेमा
केही सही कुरा गरेन, आफ्नो ज्यान लिनु सही कुरा
ओके,
सही कुरा गर्नुभयो। ह्याकरहरूको बारेमा चाहिँ हामीले कुरा गर्दैछौँ, तपाईँले अर्को ह्याकरको बारेमा कुरा गरिदिनु भयो, त्यसको लागि चाहिँ सही हो दिएको के इन्फर्मेसनको लागि के
इन्फर्मेसनको लागि।
बुझ्नु पऱ्यो नि त।
बुझ्नु पर्यो नि, दिमाग भए पो बुझ्छ त यार।
मान्छे सुसाइड गर्यो भनेर भनिरहेको छ, सही हो भनिदिन्छ,
Okay, we are moving forward with the next hacker actually. So he is Kevin Poulsen होइन। उहाँले चाहिँ अब के गर्नुभएको थियो भन्दा चाहिँ अब धेरै जस्तो कति धेरै कन्टेस्टहरू भएर आउँछन् टिभी रेडियोजहरूमा, अनि त्यो कन्टेस्टमा you actually get gifts के के। सो केभिन पोल्सन एक्चुली उहाँले चाहिँ के गर्नुभयो भन्दा चाहिँ एक्चुली ह्याक्ड अ कलिङ, रेडियोको कलिङ कन्टेस्ट, जसले जहाँ चाहिँ उहाँले चाहिँ त्यसमा गएर चाहिँ actually he wanted to win a Porsche car. So त्यसको लागि चाहिँ उहाँले चाहिँ, तर है त्यस्तो गिफ्ट भयो भने त लोभ पनि लाग्छ होला क्या, एउटा पोर्स कार जित्नको लागि त मेबी अब हामीलाई पनि अब मन धेरै लोभ्यो भने चाहिँ हुनसक्छ होइन। सो you never know, मान्छेको मनै त्यो कतिखेर धेरै नै एक्सटेन्ड हाई लेभलमा लोभिन सक्छ, जस्ट लाइक केभिन पोल्सन होइन। सो उहाँले चाहिँ in order to win that car, त्यो पोर्स ब्रान्डको कार चाहिँ he actually hacked त्यो रेडियो स्टेसनको त्यो कलिङ कन्टेस्ट। अनि खास तर पछि उहाँ चाहिँ पक्रिनु भयो, बट सर्टन टाइमको लागि he was underground when the police were after him, उहाँको जुन क्राइमको लागि चाहिँ होइन। सो त्यसपछि पक्रिसकेपछि he actually was found out guilty for another crimes as well, which was for like hacking mail, wire, computer fraud, money laundering अनि यस्तै धेरै कुराहरू पनि होइन। सो उहाँ चाहिँ actually just not in the उहाँले चाहिँ ह्याक गरेको एउटा सिम्पल अब यस्तो हेर्दा चाहिँ ए ल ठिकै छ, उहाँले चाहिँ एउटा calling show, radio calling show चाहिँ ह्याक गर्नुभयो। Not just that, उहाँको चाहिँ त्यसपछि चाहिँ there was a long line, long list of crimes होइन। बट तर उहाँको चाहिँ अब यो जुन एउटा उहाँको क्राइम फेज जुन उहाँले चाहिँ अब मेबी अब जेल सेन्टेन्स पनि अब भोग्नु भयो होला, बट आफ्नो त्यसपछि चाहिँ एक्चुली जुन उहाँको यो एउटा ह्याकिङ गर्ने उहाँको एउटा यो स्किल थियो, त्यसले चाहिँ पछि चाहिँ फ्युचरमा he actually got an job on basis of that. उहाँको जुन चाहिँ त्यो ट्यालेन्ट थियो होइन, त्यसको लागि चाहिँ अहिले चाहिँ he actually is working as an senior editor at Wired. उहाँ कसैले सोध्छ होला मैले गरेको क्राइमको लागि पछि गएर मैले मेबी एउटा जब पाउन सक्छु भनेर, कसैले सोच्न सक्दैन होला।
यस, र अब कतिजना ह्याकर्सहरूले चाहिँ पक्कै पनि अब त्यो जबलाई अब आफ्नो ड्रिम जब पाउनुको लागि चाहिँ ह्याक गर्छ त्यो सिस्टमको लागि भनेर चाहिँ अब हामी पहिलादेखि नै अब सुन्दै आएको हो होइन। र अर्को कुरा गरौँ, केभिन मिथनेकको चाहिँ कुरा गरौँ होइन। र केभिन मिथनेक भनिसकेपछि चाहिँ उहाँले चाहिँ यसरी ह्याक गर्नुहुन्थ्यो कि सिस्टमलाई होइन, जब चाहिँ सिस्टम ह्याक हुन्थ्यो नि, एउटा यस्तो अर्मानी सुट लगाएको मान्छे नि, त्यसो पुरा त्यो हुन्छ नि मास्कवाला फेस लगाएको मान्छे चाहिँ अगाडि आउँथ्यो अरे कि त्यो कम्प्युटर स्क्रिनमा चाहिँ आउँथ्यो अरे ऊ say so he is
Yeah, he
just like in the movies
no,
is the real
होइन।
he is the hacker.
hacker के हेर्दै होइन होइन हेर्दै नै इभन बाई the look पनि भन्नु खोजेँ के।
No, त्यही त, he is the hacker होइन। र उहाँले चाहिँ ह्याक गर्नुभएको त नि, र उहाँले चाहिँ हुन्छ नि ह्याक गर्दा गर्दै चाहिँ पछि चाहिँ उहाँ इन्टरप्रेनर पनि हुनुभयो। र केभिनले चाहिँ अहिले चाहिँ अब ह्याक गर्दा गर्दै चाहिँ अहिले चाहिँ सिक्युरिटी सिस्टममा चाहिँ कुन कुन सिक्युरिटी सिस्टममा चाहिँ उहाँले कन्सल्टेन्ट गर्दै हुनुहुन्छ भनेको चाहिँ के अरे नोकिया, मोटोरोला र पेन्टागनको चाहिँ ह्याकिङको लागि चाहिँ हुन्छ नि उहाँ चाहिँ अफकोर्स कन्सल्ट गर्नुहुन्छ अरे के, अब ए यस्तो हुन्छ उस्तो हुन्छ भनेर चाहिँ त्यसमा चाहिँ काम गराउनु भएको छ अरे। र अब के अरे यही कुराले गर्दाखेरि चाहिँ पछि एउटा मुभी, दुईवटा मुभीमा पनि अब यही सिस्टमको बारेमा चाहिँ यसरी नै कसरी चाहिँ ह्याक हुन्छ भन्ने कुरा चाहिँ हुन्छ नि एउटा दुईवटा मुभीमा देखाइएको थियो अरे, and that was Take Down and Freedom Downtown भन्ने मुभीमा चाहिँ देखाइएको छ अरे।
Oh yeah, Takedown is a nice movie, four-pack action movie, which is fun to watch. Yeah. Anyways, now let's talk about another one. I think यो चाहिँ फेसबुकमा एकदम active छ। This group is very active on Facebook. They're an hacker group, but I remember coming अरू ह्याकर्सहरूको बारेमा चाहिँ थाहा छैन because we don't see it until unless we study about it. But one thing I did came across is this group called Anonymous. So Anonymous is a widely hackers group and they have targeted a lot of big organizations. र आजको दिनको मोडर्न डेको रबिनहुड भने पनि हुन्छ। You know Robin Hood, he used to steal from the rich and give it to the people, होइन? सो एज वेल एज कतै क्राइम भयो, के भयो, ठुलो मान्छेले के काम बिगाऱ्यो, ठुल्ठुलो पसलले के बिगाऱ्यो, Robin used to go there and give justice the people, this and that, तर आफ्नो तरिकाले जस्टिस दिन्थ्यो, which is not good. So अहिलेको मोडर्न टाइममा चाहिँ they are known as Robin Hood. And when I see the mask, कतिजनाले मास्क हेर्दाखेरि you guys must have remember the movie V for Vendetta भन्ने मुभीमा हेर्नु भएको छ भने same mask has been used there. र the recent thing that I remember about Anonymous is जब फ्रान्समा अट्याक भएको थियो केही वर्ष अगाडि, so all people were praying for France, praying for France, bomb attack. That was the time these guys triggered to me because I watched the video, they came out, भिडियोमा उहाँले के भन्नुभएको थियो भने robotic voice, they said like, "We are not gonna tolerate this, we are gonna find out who this is attack and everything, and we are gonna take revenge" भनेर चाहिँ खुल्ले रूपमा उहाँले भन्नुभएको थियो। With everything came out हुन्छ नि, the news was out there, it was shown in all the other channels as well. र these guys love France very much, so you guys can see these guys are from France. So त्यहाँबाट कुराकानी निस्केको थियो। त्यसै गरी केही ग्रुपहरूमा चाहिँ जुन ग्रुपमा उहाँले टार्गेट गर्नुभएको छ, we'll take some names. Yeah, very big big companies and everything, जस्तो the Vatican भयो र त्यसै गरी the FBI, the CIA, PayPal, Sony, Mastercard, Visa, Chinese, Israeli, Tunisians and Uganda गभर्मेन्ट्सहरूलाई चाहिँ they have been the big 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 target of these group. So एनन्सहरूले पनि they are trying to come up on the investigations, this and that and all, but I don't think it has been much successful. This group stays hidden, तर कहिलेकाहीँ केही भइहाल्यो भने चाहिँ they come up and they speak out. अरू ग्रुपहरू जस्तो होइन कि ह्याक भएर they don't stay silent, अनि पछि केही भइसकेपछि रिवार्ड क्लेम गर्नलाई वा केही गर्नलाई चाहिँ यस हामीले गरायो भनेर। These guys are rebellious, एक हिसाबले they doing good as well हुन्छ नि, सबै कुरा पत्ता लगाइरहेछ because that's why they've given the title of the modern day Robin Hood.
Robin Hood. Okay, so यही भन्दै हामीसँग अझै पनि धेरै ह्याकर्सहरूको बारेमा चाहिँ इन्फर्मेसन पनि छ, तपाईँहरूसँग कुराहरू पनि गर्छौँ हामी होइन। अहिलेको लागि छोटो कमर्सियल ब्रेकमा जान चाहन्छौँ। After that we will be right back.
And welcome back, guys. This is Call Kantipur and today's Tech Tuesday, and we're talking about the hacking. And कुन कुन ठाउँमा को को महानुभावहरूले ह्याक गर्नुभएको थियो भनेर। So moving forward with the list, we have another one is Astra भनेर। The next one is Astra. So actually we all know कि अब धेरै जस्तो अब हुन्छ नि, स्पेसली अब राइटर्स अर पोएट्सहरूको चाहिँ एउटा उहाँहरूले चाहिँ एउटा आफ्नो नाम बाहेक चाहिँ एउटा निक नेम, पेन नेम राख्ने गर्नुहुन्छ। सो the hacker जो हुनुहुन्छ उहाँले पनि आफ्नो लागि एउटा संस्कृत वर्ड चाहिँ युज गर्नुभएको थियो, द अस्त्र, जसको मिनिङ चाहिँ वेपन। सो उहाँले चाहिँ एक्चुली के गर्नुहुन्थ्यो भने it's actually quite relatable उहाँको ह्याकिङ सिस्टमसँग चाहिँ। उहाँले चाहिँ के गर्नुहुन्थ्यो, used to deal in stealing and selling वेपनहरू। अब सो त्यही भएर उहाँको नाम पनि अस्त्र रहेको छ होइन। He is actually a 50-year old Greek mathematician होइन, जसले चाहिँ he actually hacked into फ्रान्सको सल्ट ग्रुपमा चाहिँ he actually hacked into it and उहाँले he actually stole vulnerable weapon technology data उहाँले चाहिँ। So what he actually did is he actually hacked into France Dassault group अनि उहाँको वेबसाइटमा गएर चाहिँ he actually sold weapon technology डाटाजहरू होइन for 5 long years. So उहाँले चाहिँ यस्तो एउटा फ्रान्स जस्तो कन्ट्रीको चाहिँ त्यस्तो स्ट्रङ कुरामा चाहिँ he hacked into and he was actually selling out the data for 5 long years. त्यति बेला चाहिँ कसैले पनि he couldn't find out who is the one भनेर। बट उहाँको पछि चाहिँ स्टिल उहाँको चाहिँ रियल आइडेन्टिटी चाहिँ अहिलेसम्म अनट्रेस छ। All know that he's just the one, a guy, 50-year old Greek mathematician, he is known as Astra भनेर। एन्ड 2002देखि चाहिँ उहाँको चाहिँ रियल नेम चाहिँ अब we are trying to हुन्छ नि, they are trying to trace, but it's still untraced होइन। सो एक्चुली तर पछि चाहिँ जब चाहिँ अब द हुन्छ नि the people, the police were after them, after him, so actually हुन्छ बस्नको लागि चाहिँ actually have to sell the data to 250 people, अनि जसको लागि चाहिँ he actually have to bear loss of $360 million.
किनभने आफू बच्नुको लागि सबै अब आफ्नो सबुतहरू मेटाउनुपर्छ। You actually have to sell the data to 250 people. त्यसको लागि he actually have to bear a lot millions of loss.
Okay, so that was another story about the hackers. You guys came to know about that. Now let's read some comments here. And after that, we'll go to our Nepali celebrities जसको अकाउन्ट ह्याक भएको थियो। ओके, यहाँनिर सुशान्त कोइराला भन्छ अब वाइफाई ह्याक नगरेर के गर्नुहोस्, श्री छ कर प्रसाद भोलिको कर लगाएको छ अरे। ओके, अब गर्नुहोस्, महँगो छ त के गर्नु होइन, अब ह्याकै गरेर चलाउनुहोस् र समातिसकेपछि के त्यही भन्नुहोस्, अनि पिट्छन् पिट्दैन थुन्छन् थुन्छन्, त्यो तपाईँमा भर पर्छ। र त्यसै गरी पिङ्की हुनुहुन्छ, पिङ्कीले हजुरले कसैको अकाउन्ट ह्याक गर्नुभएको छ कि छैन भनेर सोध्नु भएको छ, उहाँले त ज्याक लेखिदिनुहुन्छ, ज्याक त गरेको छैन होइन। सो एनिवेज या सुशान्त कोइराला धेरै उखान टुक्का भयो, अब म वाइन खाएर ह्याक भइसकेँ। Okay, good, very good, keep enjoying that. र यवर राजपुत हुनुहुन्छ, हाई भन्नुहुन्छ। ओके, सो अली ब्रोलाई चाहिँ साह्रै रमाइलो लागेर so thank you so much. र anyways going back to the topic about the hacks, हाम्रो नेपाली सेलिब्रिटीहरूको पनि धेरै धेरै समयमा ह्याक भइरहेको हुन्छ, कहिले आज कहिले भोलि गएर हिजो अस्ति पनि कसैको भइरहेको थियो। So the most recent one that came into news was Ayushman. आयुष्मानको account actually hack भएको थियो। This was his Instagram account that got hacked र नाम चाहिँ कट्रिना कैफ 2223 राखिदिएको थियो होइन। सो आफ्टर that Katrina कैफको पिक्चर्सहरू यताउतिहरू आउन थाल्यो। So this was the time when Ayushman's account got hacked. र त्यसै गरी रिसेन्टली शुभेच्छा खड्काको पनि अकाउन्ट ह्याक भएको छ र शुभेच्छाको पनि whenever she uploads a picture and also that's her Muzaffar भन्ने नाम राख्दैछ।
Denzel.
And she just upload this picture I think about an hour back होइन। So hour back अब 29 minutes लेखेको छ, but it was like an hour back. So this is of her profile. र अस्ति उसले ऊ पनि राखेको थियो के अरे, she also told about us कि लाइक यस्तो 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 भएको थियो भनेर।
यस यस्तो भइरहेको थियो भनेर।
So anyways, we were talking about hacks, धेरै ह्याक्सको कुराकानी गऱ्यौँ। So we missed out segments about crazy tech. We'll show you that next time. On next episode we'll show you some crazy tech as well. But अहिलेको लागि चाहिँ बिदा माग्ने हो।
Yes.
यस, हामीसँग धेरै टाइम छैन, त्यही भएर छिटो छिटो जान चाहन्छौँ र आजको लागि यति हो, धन्यवाद। र तपाईँहरू अब एकछिनपछि टिभी अफ गरेर बस्न सक्नुहुन्छ because it's our show is almost gone, होइन?
Yes.
So bye bye.
Bye.
Hey guys,
Hey guys!
Thanks for watching that video, and if you like that, don't forget to
Like,
subscribe.
And share it.
and leave comments below.
start typing.
See you.
Bye.
Bye.